यी दृश्य काठमाडौँ उपत्यकाका हुन्। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा सुरु भएको सडक विस्तारको काम अहिलेसम्म पनि जारी छ। विस्तारको काम सुरु हुँदा एकै वर्षभित्र काठमाडौँ उपत्यकाभित्रको 140 किलोमिटर सडकलाई फराकिलो बनाउने लक्ष्य लिए पनि त्यसको 3 वर्ष पूरा हुँदा समेत लक्ष्य पूरा हुन सकेको छैन। त्यसमाथि गत वैशाख 12 गतेको विनाशकारी भूकम्प र संविधान जारी भएपछि देशको विद्यमान समस्याले सडक विस्तारसँगै अन्य विकास निर्माणका काम पनि अल्पत्र परेका छन्।
सडक विस्तारको काम यो निरन्तर चलिराख्ने सिस्टम अब सुरु भएछ। एउटा सडक गरिसकेपछि हामी अर्कोमा जान्छौँ, अर्को गरेपछि अर्कोमा जान्छौँ, अर्को गरेपछि अर्कोमा जान्छौँ र धेरै गर्नुपर्ने छ काठमाडौँमा। त्यस कारणले यो समय सीमा 2 वर्ष, 1 वर्ष, 4 वर्षभित्र यो सिद्धिन्छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन। एउटा कुरा यो। अर्को कुरा कि अहिलेको सन्दर्भ जुन छ कि तैल पदार्थहरूको जुन अभाव छ देखिएको छ, त्यसले गर्दाखेरि काममा प्रभावित पारेको छ, हाम्रो काममा चाहिँ ठुलो प्रभाव पारेको छ।
काठमाडौँ उपत्यकामा 3 वर्षमा 140 किलोमिटर विस्तारको योजना मध्ये हाल 80 किलोमिटर मात्र सडक विस्तारको काम पूरा भएको छ। तत्कालीन सरकारले तोकेको समय सीमा सडक विस्तारका लागि वैज्ञानिक नभएको र ऊर्जा सङ्कटका कारण सडक विस्तारको काममा ढिलाइ भएको सडक विभागको भनाइ छ।
एक वर्षभित्रको जुन समय सीमा दिइएको थियो त्यो समय सीमा चाहिँ एउटा रियलिस्टिक थिएन, त्यो अलिकति साह्रै नै अध्ययन नगरिकन अब राजनीतिक हिसाबले उहाँले भन्नुभएको जस्तो मलाई लाग्छ।
यो वर्ष सुरु भएदेखि सडक विस्तार र निर्माणको कार्यले तीव्रता पाउन सकेको छैन। यो वर्ष अहिलेसम्म जम्मा जम्मी 10 किलोमिटर सडकमा पनि विस्तारको काम पूरा हुन सकेको छैन। त्यस्तै चीन सरकारको अनुदान सहयोगमा काठमाडौँको कोटेश्वरदेखि कलङ्कीसम्मको 10 किलोमिटर सडकलाई 8 लेनमा फराकिलो बनाउने योजना पनि अहिले अल्पत्र छ। सुरुमा निर्माण सामग्रीको अभाव, त्यसपछि विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीको कारण यो सडक निर्माणको काम अघि बढ्न नसकेको हो। 3 वर्षमा सक्ने लक्ष्य लिएको यो सडक विस्तारको योजना पनि अब एक वर्षपछि धकेलिने भएको छ। काठमाडौँ उपत्यकाभित्र विस्तारका लागि भत्काइएका सडकको निर्माण समयमै पूरा नहुँदा सर्वसाधारणले शास्ति खेप्दै आएका छन्।
यहाँ त पुरै कुहिरी मण्डल नै भएर हुन्छ, धुलोले हिँड्नै बस्नै सकिँदैन। अब घरमा बस्दा पनि झ्याल लगाएर बस्नुपर्ने हुन्छ, निसासेर मरेला भन्ने डर हुन्छ धुवाले धुलोले। यो कहिलेसम्म हुने हो? अब यो खोइ नाकाबन्दी अहिले त भन्न पाएको छ सरकारले, नाकाबन्दीको कारणले यस्तो गयो भनेर भन्न पाएको छ। अब पहिला नाकाबन्दी नहुँदा पनि त समस्या त यही नै थियो।
हाल काठमाडौँको सिनामङ्गल, मैतीदेवी, बानेश्वर, चक्रपथ क्षेत्र, बाग बजार लगायतका ठाउँहरूमा सडक विस्तारको काम भइरहेको छ। सडक विभागले काठमाडौँको त्रिपुरेश्वर कालीमाटी हुँदै थानकोट पुग्ने बाटोलाई फराकिलो बनाउने योजना लिए पनि इन्धन अभावका कारण अघि बढ्न सकेको छैन। इन्धन अभावका कारण सडक विस्तार मात्र होइन, अहिले अन्य विकास निर्माणका काम पनि रोकिएका छन्। विकसित देशहरूमा रातारात गरिने सडक विस्तारको काम नेपालमा भने वर्षौं बितिसक्दा समेत पूरा हुन सकेको छैन, जसको कारण सर्वसाधारणले नपाउनुसम्मको शास्ति पाउँदै आएका छन्। त्यसैले सम्बन्धित पक्षले सडक विस्तारको काम होस् या कुनै पनि विकास निर्माणको काम, त्यसलाई समयमै पूरा गर्नतर्फ ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।